पोल्ट्री नेपालको पोल्ट्री मित्र, नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नको लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्। आजको खबर हामीले लिएर आएका छौँ अनलाइनखबर.कमबाट। खबरको शीर्षक यस्तो छ: दाना र ह्याचरीवालाले हप्तामा 10.5 करोड लुट्दा पनि सरकार चुपचाप। खबर यस प्रकार छ। गत माघ महिनामा मासुको मूल्य किलोमा 190 रुपियाँसम्म बढ्यो। पुसमा ह्याचरी उद्योगीहरूले चल्ला र चल्ला कोरल्ने अन्डा नष्ट गर्ने अभियान चलाए। त्यति बेलासम्म सरकार, कृषक, उद्यमी र मासु व्यवसायी कोही पनि यो अभियानको विपक्षमा बोलेनन्, किनकि यस्तो अभियान चलाउँदा कुखुरा, कुखुराको मासु र अन्डाको मूल्य बढ्ने अवस्था थियो नै। अभियान सकेपछि पूर्व योजना अनुरूप प्रति किलो 240 रुपियाँको मासु एकैपटक 430 रुपियाँसम्म पुग्यो। योजनाबद्ध कालोबजारी भएको भन्दै चौतर्फी विरोध भएपछि सरकारले बनावटी हल्ला पिटायो, अब दोषीलाई कारवाही गर्छौँ। तर न दोषीमाथि कारवाही भयो, न बढे अनुरूप मासुको मूल्य घट्यो। सुरुमा चल्ला नष्ट गर्ने अभियान सञ्चालन गर्दा कृषकहरूलाई पनि लागेको थियो अब मासुको मूल्य बढ्दा कुखुरा र अन्डाको मूल्य पनि गजबै पाइएला। तर चल्ला र कोरल्नुपर्ने अन्डा नष्ट गरेपछि उद्योगीहरूले चल्लाकै मूल्य बढाइदिए। त्यति मात्र होइन, त्यसपछि बिना कारण दानाको मूल्य पनि बढाइयो। त्यसपछि कृषकको आँखा खुल्यो कि चल्ला मार्ने अभियान त कृषककै पेटमा लात हान्ने अभियान पो रहेछ। त्यसपछि उनीहरू व्यवसायीको कदम विरुद्ध त बोल्न थाले, तर सरकारले कृषकको साथ पनि दिएको छैन। चल्ला र दानाको मूल्य बढेपछि राष्ट्रिय कुखुरा पालक किसान सङ्घर्ष समिति गत माघ 20 गते सरकारलाई लिखित रूपमै कालो बजारीको कारवाही गर्न माग गर्दै लिखित निवेदन दियो। तर सरकार अहिलेसम्म कारवाही गर्ने कर्मकाण्ड जवाफ दिएर बसेका छैनन्। त्यसैले कृषकहरूले ठूलो उद्योगी र व्यवसायीले सरकारसँगैको मिलेमतमा कालो बजारी भइरहेको निष्कर्ष निकालेका छन्। मङ्गलबार पनि चल्ला र दानाको मूल्य वृद्धि गर्ने उद्योगीहरूलाई कारवाहीको माग गर्दै कुखुरा पालक किसानहरूले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा कालो बजारियासँग सरकारको पनि मिलोमतो रहेको लिखित आरोप नै लगाइएको छ। कृषकको गुनासो। चल्ला र दानाको मूल्य बढाउने उद्योगीको कदमले साना किसानहरू मारमा परेको राष्ट्रिय कुखुरा पालक किसान सङ्घर्ष समितिका अध्यक्ष विष्णु खड्काले बताए। चल्ला र दाना उत्पादक उद्योगीले मनोमानी गर्दा पनि सरकारी निकायले कारवाही नगरेको भन्दै किसानहरूले विभागका महानिर्देशक सामु आक्रोश व्यक्त गरे। 8 दिनको अवधिमा एउटा चल्लामै प्रति गोटा मूल्य 30 रुपियाँ र दाना मूल्य पनि अत्याधिक वृद्धि गरेको अध्यक्ष खड्काले बताए। माघ 10 गते 40 रुपियाँ रहेको चल्लाको मूल्य 18 गतेसम्म 70 रुपियाँ पुर्याइयो। दानाको मूल्य पनि उस्तै बढेको छ। हामी सोझा कृषक पेसा छोड्ने अवस्थामा पुग्यौँ, खड्काले भने। प्रति हप्ता 30 लाख चल्ला उत्पादन गर्ने ह्याचरी उद्योगीले एक साताको अवधिमा सोझै किसानबाट 10 करोड 50 लाख रुपियाँ ठगी गरेको खड्काले आरोप लगाए र सरकार चुपचाप बस्दा अन्यायमा परेको भन्दै उनको भनाइ छ। मूल्य नपाएर हामी आफैले पालेको कुखुरा घाटा खाइरहेका छौँ, तर उपभोक्ता महँगोमा मासु किनिरहेका छन्, कुखुरा पालक कृषक गर्ने उर्गेङ तामाङले भने। दाना र चल्ला र मासुको तजबिजमा ठूलो व्यापारीले कालो बजारी गर्दा कृषक र उपभोक्ता मारमा परेको उनले बताए। उपभोक्ता 420 तिरेर कुखुराको मासु किन्छन्, तर मलाई यही महिना 2 लाख रुपियाँ घाटा लागेको छ, उनको दाबी छ।
कृषकको ज्ञापन पत्र बुझ्दै विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीले आफूलाई व्यापारी तथा उद्योगीसँग मिलेको भनी ज्ञापन पत्रमा उल्लेख भएको प्रति आपत्ति जनाए। आफ्नो पहलबाट मासुको मूल्य घट्न सुरु भएको भन्दै महानिर्देशक सुवेदीले चल्ला र दानाको मूल्य बढेको विषयमा विभागले अध्ययन गरिरहेको बताए। अध्ययन नगरी हचुवामा कारवाही भन्ने हुन्न, विधि र प्रक्रिया पूरा गर्दछौँ, कारवाही हुन्छ, महानिर्देशक सुवेदीले भने।